जति पनि हजुर यो म्यानेजमेन्टको स्कलरहरू हुन्छ होइन, विद्यार्थीहरूले चाहिँ यो विषय पढ्छन्। मार्केटिङ भनेको चाहिँ यही फिलिप कोटलरले भनेको अथवा त्योभन्दा अगाडि 60देखि सुरु भएको छ, चारवटा पी हो भनेर कुरा भएको छ कि फोर पिज भनेर। एउटा के हो? Product, product, product. सुरुमा त के बेच्ने त, के दिने त, के लिने त भन्ने त पहिला स्पर्श केमा हुनु पर्यो? प्रोडक्ट, जसमा के पनि आयो? सामान अथवा सेवा। अहिले सबैले गर्ने के गर्ने त चाहियो त क्लियर, यो गर्छु यो गर्छु भनेको। दोस्रो पी के भनेपछि अब बजारमा गएपछि जति छलफल कुराकानी गरेर अन्तमा गएर निर्णय केमा हुन्छ? प्राइस बढी भयो कोही आइदिँदैनन्, सस्तो दियो आफूलाई घाटा हुन्छ फेरि। तर प्राइसिङको बिन्दु आफूमा यति स्ट्राटेजिक छ कि किन त्यसले गर्दा मान्छेलाई तर्साएर भगाउँछ पनि। फेरि प्राइसिङ ठिक भएन भने करोडौँ बिक्री गर्नुहुन्छ, लस पनि हुन्छ। अर्को फेरि प्राइसिङ सेलिङको लागि एकदमै इम्पोर्टेन्ट छ कि त्यो डिलिङमा प्राइसिङ is very important. त्यसको स्ट्राटेजी के भन्ने कुरा हामी आउँछ यसमा आयो यो विषय पनि होइन। थर्ड के थियो? प्रमोसन भनेको चाहिँ हल्ला खल्ला गर्नु पर्यो, हल्ला खल्ला त गरिराख्नु पर्यो, बताउनु पर्यो, सञ्चार गर्नु पर्यो। यस त्यसपछि अर्को प्लेस भनेको चाहिँ वास्तवमा त्यसको अर्थ चाहिँ के भन्दाखेरि ग्राहक र विक्रेताको बिचमा भेट हुने ठाउँ प्लेस हुनु पर्यो नि त काहीँ। जस्तै यो नै के हो हाम्रो लागि आज? प्लेस भयो। पसल होलसेलर के हो? प्लेस भयो। रिटेलर के हो? प्लेस भयो। अहिले पछि के भयो? अनलाइन के हो? प्लेस भयो। भनेपछि त्यो चाहिँ डिस्ट्रिब्युसनको वितरण गर्ने च्यानल कसरी वितरण हुन्छ है भन्ने कुरा चाहिँ प्लेस आयो। धन्यवाद। अब क्लियर आयो नि तिनवटा। चारवटा पी, म्यामले भन्नु एउटा पी थपियो भनेर, कुन पी थपियो? People is important. People भन्दै गर्दा के हुनु पर्यो? पारिवारिक व्यवसायको सबै परिवारको सदस्य नै वास्तवमा के हो त्यो मुभमेन्टको लागि जोडिएको छ भन्ने कुरा अघि हामीले कुरा गऱ्यौँ। ओके, अर्को दुईवटा पी पनि थपेको छ पछि चाहिँ सातवटा पी भएको छ खास चाहिँ। दुईवटा पी हजुरलाई अब कतिलाई थाहा छ, थप मैले थिएँ। अर्को पी चाहिँ एउटा चाहिँ प्रोसेस, अघि मैले भने प्रोसेस भनेपछि कुनै पनि ग्राहकले अर्डर गरेकोदेखि सेवा पाउँदाको सम्म कति समय लाग्यो, प्रोसेस। जति छिटो तपाईँको प्रोसेसिङ हुन्छ नि, केही भन्यो भोलि भन्छु भन्छ, प्रोसेस के भयो? जस्तो कहिलेकाहीँ हजुरमध्ये कसैले मलाई फोन गर्नुभयो, सुरुमा त फोनै उठ्दैन मानौँ, फोन गरेर केही सोधे के भन्छन्, भोलि सोध्नुहोस् न, प्रोसेस के भयो, लेनदेन। अथवा एकजना गएर सोध्यो, अब भोलि आउनु, बोस आउनु भएको छैन, मलाई सोध्नुपर्छ भने, अर्को प्रोसेस के भयो? कसरी कम प्रोसेसमा चाहिँ कममा हामी गर्छौँ भने एउटा प्रोसेसभित्रको एउटा टपिक आयो। अर्को लास्ट चाहिँ एउटा के छ भन्दाखेरि सातौँ चाहिँ फिजिकल एभिडेन्स, फिजिकल एपिरेन्स भनौँ न, त्यो पनि अर्को एउटा मार्केटिङको पी आएको छ। फिजिकल एपिरेन्स भनेको के? How you looks होइन, एटमोस्फियर कस्तो छ, कस्तो एपिलिङ कुराहरू राखेको छ, सेटिङ कस्तो छ होइन। यिनीहरू नै अब यो आजभन्दा 2-3 वर्ष अगाडिको टर्म ट्रेनिङमा यो फ्यान चल्थ्यो, एसी थिएन यहाँ। फ्यान चल्दै गर्दा के हुन्थ्यो? घन्ड्याङ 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 गरेको छ यतापट्टि होइन। त्यसपछि हामी कराएको छौँ ए भनेको छ, घन्ड्याङ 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 गरेको छ। अनि कहिलेकाहीँ के हुन्छ, घन्ड्याङ घन्ड्याङ कराएको छ, ढोका बन्द छ, खलखल पसिना काटेको छ होइन। फिजिकल त्यो एपिरेन्स त्यहाँनिर कस्तो छ त, हामीले सेटिङ भन्ने कुरा आयो कि यो पनि त्यसले ठुलो असर पार्छ। बस्ने ठाउँ कस्तो छ, राख्ने ठाउँ कस्तो छ, क्लिननेस कुराहरू कस्तो छ, जाँदै गर्दाखेरि खै मलाई त के के उनीहरूको त्यो भनौँ न फाइभ सेन्सेसलाई असर पार्ने कुराको फिजिकल इभिडेन्सहरू कस्तो छ भनेपछि thank you so much. 7 Ps भनेर चाहिँ अहिलेको हजुरले यो के भन्ने बिजनेस वर्ल्डमा एमबिए गर्दै गर्दा यो भित्रको अध्ययनमा 7वटा पी भन्छन्। अब हजुरले लगभग लगभग टपिक आउनु पहिलो के रहेछ? Product, price, promotion, place, people, process, physical. Excellent number त अब हजुरले एक्जाममा आयो भने त यो त एमबिए क्लासमा त हजुरले लेख्नुभयो नि बधाई छ।